अब भने उकालो लाग्यो आज बहुत दिन बाद। अब म यताको नजारा देखाउँछु तपाईँहरूलाई। यस गाइस, हाम्रो लोवर गैरीगाउँ जाने बाटो यो। डोको दामी। लु यहाँ भर्खर हेर्नुहोस् त, म चाहिँ अब आइएँ, यहाँ आइपुगेँ। हाम्रो मेन चाहिँ यहाँ हाम्रो बहिनीको दोकानमा, किनभने यहाँ चाहिँ एकदम बिरालोको पेरपिट चाहिँ यहाँ पाउँछ, अरू कुनै जग्गा पाउँदैन। मेन कुरो मलाई चाहिने चाहिँ यो पेरपिट हो, यहाँ राखेको छ। अन्त यहाँ हेर्नुहोस्, अहिले सब्जी पनि यस्तो, ओहो, तपाईँहरूको एकदम खाना खाएर चाहिँ एकदम दामी फ्रुट ल्याएको रहेछ। यो चाहिँ आँप हेर्नुहोस् त, आमामा, ए आँपहरू पनि यहाँ हेर्नुहोस्।
ल हो, बजारे आँप क्या हो?
ए यता
दिन्छु र पनि।
आँप हेरौँ यहाँ आम्मा।
2 किलो लिएको अस्ति। खोइ।
बहिनी, ए लु दोकानेलाई त अब कुनै के।
बोर्डै देखेको नि, आँप कस्तो छ त्यो सोध न, बोर्ड कस्तो हुन्छ।
जस्तै भए पनि तर मिठो छ, मिठो रहेछ, मैले बिहान मेरो त फेभरेट हो नि त।
ए ल। आँप है, ठिकै छ। हेर्नुहोस् यी एकदम दामी दामी ल्याउनु भएको छ उहाँले ताजा। यहाँ करेला लानुहुन्छ भने यहाँ आउनुहोस्। यो 4 बजी चाहिँ ठामठिम हुन्छ यहाँ सब्जी हाम्रै यहाँ बहिनीकोमा।
सेलेरी अरे।
ए सिमी आएको रहेछ, आज म पनि सिमी लानुपर्ने छ।
यो भाँचेको पनि काटिदिनु नि तिमीहरू।
ए मलाई पनि हो, यहाँ हाम्रो दही मालिकले किनिदियो। अब ऊ यस्तो छ नि, उहाँ त दामी छ नि, मालिक हो नि त हौ।
हामी त यस्तो मात्रै खान्छौँ फेरि अर्को सेन्तेरियमपट्टि छुइनँ।
अन्त? ए, छोड्यौ भाइ?
आहा, त्यो त हामी ए छोडेको।
एकदम दामी नि हौ घाँटी। यहाँ हेर्नु, उहाँले त अहिले बियर सबै ए यसमा पो लागेछ।
छोडेर यस्तो क्रिकेटरपट्टि।
उहाँ एकदम राम्रो छ नि यहाँ भए चाहिँ। आम्मामा, मलाई पनि एक बोतल किनिदिएको छ ऊ उहाँले, क्रिएटर हो दहीको एकदम। उहाँको मैले भाइरल दही ल्याउनु चाहिँ यहाँ है। तपाईँहरूले अस्ति कमेन्टमा लेख्नु भएको थियो, कहाँ हो घर, मालिक यहाँ हुनुहुन्छ है दहीको।
दिनमा खालि 5-10 किलो मात्रै हुन्छ।
कति?
10 किलो।
सुन्नुहोस्, 10 किलो। फेरि उहाँले आधी किलो दिनु हुँदैन, 1 किलो एकदम, खुद्रा पैसा हुँदैन। टमाटर दामी आएको रहेछ। पेरपिट भन्छ यसले बिरालुको चाहिँ यो पिरेटर।
खिलाउनु नि सन्जीव दाजु र दिलन दाजु। प्योर पेटहरू।
यो
प्योर उयो बिरालोहरूले कुकुरहरूले।
यहाँ हाम्रो स्कुलको नानीहरू पनि आइपुग्यो सेजल।
नानी एकछिन पर्खिनु ल।